आजका विशेष व्यक्तित्व धुर्मुस सुन्तली फाउन्डेसनका
यो 2000 3,40,000 पुगेको छ। मेलम्चीको आयोजना उद्घाटन हुँदा गर्भमा रहेको बच्चा अहिले इन्जिनियर भएर त्यही आयोजनामा कार्यरत छ। तपाईँहरूलाई रङ्गशालाको निर्माण मात्रै होइन, देशकै नवनिर्माणको लागि शुभकामना टक्राउँछु। सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्।
घरको भित्र गएर सन्दुक खोल्नु भएछ, सन्दुकभित्रबाट 1000को नोट निकालेर आएर अहिले भेट्न आउने भन्नुभएको छ। त्यो अगाडिको बाकसमा आएर यो नानु आहा, भोलि पत्रिका आउँदा फ्रेममा नपरिएला भन्ने डर भयो।
खेलकुदको सम्पूर्ण टिम परिवार उहाँहरूले देशदेखि अन्तर्राष्ट्रिय जगतमा, तर त्यो 3 अर्ब केही होइन यो जितको अगाडि हो कि होइन भन्नुहोस् त? किन त्यो रङ्गशालामा हजुरले क्रिकेट खेल्ने हो र भोलि, फुटबल खेल्ने हो र भोलि? उहाँहरूले होइन, हजुरहरूले हो।
आज मेरो बोल्ने पालो आउला जस्तो लागेको थिएन। म पनि गर्व गर्छु सुन्तली जस्तो श्रीमती पाएकोमा। 2000 रुपियाँबाट सुरु भएको अभियान आज 3,40,000सम्म पुग्यो।
नाता लाउँदाखेरि सासू ससुरा चाहिँ नभन नि फेरि त्यहाँ।
बिचबिचमा यस्तै रोक्दै गयो भने त्यो पनि बेर लाग्दैन।
तै म यही आह्वान गर्न चाहन्छु, फागुन 9 गते सेन्टी भाइरस हेर्नका लागि गइदिनु होला। र
त्यो कोरोना भाइरसको दाजु हो कि भाइ हो यो?
बनाउनु चाहिँ हुन त्यस्तै हुन्थ्यो होला।
धेरै यस्तो नगरे जुत्ता उछिटेर उहाँ सरको टाउकामा पिरिहाल्थ्यो। कोही बेला ब्ल्याक लेभल, विदेशबाट साथी आयो भने त्योभन्दा माथिको ब्लू लेभल। अनि
आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू, आजका विशेष व्यक्तित्व धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कट्रेल र कुञ्जना घिमिरे भन्दा कता कता अन्याय भयो जस्तो हुन्छ। धुर्मुस र सुन्तली हामीले आज अलिक फरक गरेका छौँ। कार्यक्रममा जहिले पनि प्रमुख अतिथि एकजना हुने गर्नुहुन्छ, तर उहाँहरू आफैमा एकजना हो, आत्मा र शरीर धुर्मुस र सुन्तली। म विनम्र अनुरोध गर्दछु र विद्यालयका व्यवस्थापन आफ्नो शुभकामना मन्तव्य र स्वागत मन्तव्य राखिदिनु हुन भाइ अभिषेक गौतमजीलाई म विनम्र अनुरोध गर्दछु।
म अभिषेक गौतम हजुरहरू सम्पूर्णलाई यस एआइएको प्राङ्गणमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। एक दिन म विद्यालयमा पत्रिका पढिरहेको थिएँ। त्यति बेला मैले एउटा खबर भेटाएँ। लेखिएको रहेछ, धुर्मुस सुन्तली फाउन्डेसनले जनस्तरबाट 3 अर्बको लगानीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउन लागे। यो समाचार सुनेर म एकदमै खुसी भएँ। एक त म क्रिकेट प्रेमी हुँ पनि र अर्को म विकास प्रेमी हुँ। यस्तो कुरामा म आफ्नो सहयोग थप्नको लागि एकदमै उत्साहित थिएँ। सहयोग थप्नको लागि म एकदमै उत्साहित थिएँ, तर म एउटा मौकाको खोजीमा थिएँ। अतिरिक्त क्रियाकलापमा एआइए विद्यालयले विद्यार्थी नपठाउने त कुरै हुँदैन। त्यसै क्रममा हामी पनि न्यू समिट कलेजद्वारा आयोजित स्लाइड सो प्रतियोगितामा सहभागी बन्यौँ। सहभागीबाट हामी प्रथम विजेता बन्यौँ र नगद पुरस्कार सहित एआइए फर्कियौँ। आउँदा आउँदै बाटोमा मैले सोचेँ, पुरस्कार राशिबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी किन प्रोत्साहन नदिने? यो कुरा मैले आफ्ना साथीहरूलाई पनि सुनाएँ। उनीहरू पनि मसँगै सहमत भए, मेरो प्रस्ताव स्वीकारे र 2000 धुर्मुस सुन्तली फाउन्डेसनको प्रशंसनीय कार्यलाई प्रोत्साहन दिन कुरामा उनीहरू स्वीकार गरे। यो कुरा हामी हाम्रा विद्यालयका प्रधानाध्यापक विमल सरलाई भन्यौँ। उहाँ त झन् खुसी हुँदै हामीलाई वचन दिनुभयो, बाबु नानी हो, तिमीहरूले रोपेको यो 2000को बिउले हामी 50,000को फल टिपी धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गर्नेछौँ। आज आएर यो 2000 3,40,000 पुगेको छ। यो 3,40,000 पुर्याउन सहयोग गरिदिनु भएकोमा म विमल सर, समुद्र दाई तथा सम्पूर्ण सहयोगी हातहरूप्रति कृतज्ञ छु। समुद्र दाई, तपाईँले गर्नुभएको यो सहयोगलाई म शब्दमा बयान गरेर सीमित राख्न चाहन्न। हजुर सधैँ समाजसेवामा लागिरहनुहोस्। हजुरका हात खुट्टाहरू समाजसेवा गर्दाखेरि कहिल्यै नथाकुन्। धुर्मुस सुन्तली दाई दिदीलाई किन यस्तो काम गर्नु परेको होला? किन समाजसेवामा लाग्नु परेको होला? कारण देशप्रेम, सेवाको भावना र त्यसबाट प्राप्त हुने आत्मसन्तुष्टि। भूकम्प पीडित, बाढी पीडितहरूलाई आवास निर्माण गरिदिएर अहिले यत्रो ठुलो राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण गर्दै हुनुहुन्छ। के यस्ता देशभक्ति व्यक्तिलाई तालीले प्रोत्साहन दिन हाम्रा यी हातलाई गाह्रो पर्ला त? सरकारले एउटा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्न वर्षौँ लगाउँछ। मेलम्चीको आयोजना उद्घाटन हुँदा गर्भमा रहेको बच्चा अहिले इन्जिनियर भएर त्यही आयोजनामा कार्यरत छ र पनि पानी काठमाडौँ आइपुगेको छैन। तर यो रङ्गशालाको निर्माण हेर्छौँ भने तीव्र गतिमा भइरहेको छ। तोकेकै मितिमा रङ्गशालाको निर्माण सम्पन्न हुने लक्षण देखा परिसकेका छन्। यो रङ्गशालाको निर्माण त जनस्तरबाट बन्ने गएछ, अर्थात् हामी हामी मिलेर बन्ने रङ्गशाला हो यो। त्यसैले यो रङ्गशालाको निर्माणमा हामी अग्रसर नभए को सर्ने? हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने? त्यसैले हामी एआइए विद्यालय यस कार्यमा अग्रसर परेका छौँ। हामी बालबालिकाहरूले खाजाको पैसा जोगाएर, अभिभावक तथा गुरुहरूले आफ्नो घरका खर्च कटौती गरेर उठेको पैसा यो निर्माण कार्यमा कोसे ढुङ्गा साबित होस्। यो कुराले सबैलाई प्रेरणा मिलोस् र यो कार्यमा सहयोग दिने सहयोगी हातहरू अझै बढुन् भन्ने कामना गर्दछु। धुर्मुस दाई, सुन्तली दिदी, हजुरहरूले गर्नुहुने यो सामाजिक कार्यमा हजुरहरूले कहिले पनि घुँडा टेक्न नपरोस्, सधैँ यस्तै हँसिलो मुहार देख्न पाइयोस्। तपाईँहरूलाई रङ्गशालाको निर्माण मात्रै होइन, देशकै नवनिर्माणको लागि शुभकामना टक्राउँछु। अन्त्यमा म हजुरहरूलाई एउटा सानो कविता भनी यस मञ्चबाट ओझेल पर्न चाहन्छु। शुभकामना, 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 शुभकामना। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउँ तिम्रा पाइला उतै साइत जुरोस्। सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साच, सत्य सेवा ध्यान ज्ञान आफूभित्र साच। धुर्मुस दाई रामकृष्ण बुद्ध जस्तै युगौँ युग बाँच, युगौँ युग बाँच। सुन्तली दिदी भृकुटी र सीता जस्तै युगौँ युग बाँच, युगौँ युग बाँच। धन्यवाद।
पर्सि मैले शिवरात्रिको कुरा गरेको होइन, पर्सि के हो? ओ सबैले भन्नुहोस् न, पर्सि के हो? आहा, स्कुल पनि बिदा छ है। कुरो बुझ्नुभयो नि के के भन्न खोज्नुभयो मैले है। मैले किन जोड्दैछु, हामी कुनै फिल्मको प्रमोसन गर्दै छैनौँ। सेन्टी भाइरस फिल्म किन पनि हामीसँग जोडिएको छ भन्दा यसबाट प्राप्त हुने रकम मैले जानकारीमा आएअनुसार 50% यो रङ्गशाला निर्माणमा जाँदैछ। त्यस कारणले गर्दा हामी जानै पर्छ, हामीले हेर्नै पर्छ। फेरि पनि एकपटक यो मन लिएर बनाउनु हुने सेन्टी भाइरस टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुरा जोड्नै मन लाग्यो। यो कार्यक्रम एआईको प्राङ्गणमा हुँदै गर्दा आदरणीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू घरको छतमा आउनुहुँदो रहेछ। पहिला जस्तै डाङडुङ कार्यक्रम त होला भनेर एकछिन त कुर्नु भएछ। अनि यसो कुरा पनि बुझ्दै जाँदाखेरि त फरक कार्यक्रम रहेछ। घरबाट सुरुक्क जानुभएछ, घरको भित्र गएर सन्दुक खोल्नुभएछ, सन्दुकभित्रबाट 1000को नोट निकालेर आएर अहिले भेट्न आउने भन्नुभएको छ। त्यो अगाडिको बाकसमा आएर हाम्रो यस विद्यालयकै छिमेकी अभिभावक गीता पौडेलज्यूलाई उहाँकै अगाडि आफ्नो मन दिएर यहाँ आउनु भएको छ। आफैले त्यो बाक्सामा पैसा हालेर मन सन्तोष गरिदिनु हुन म विनम्र हुन्छु। मैले उहाँले मलाई दिँदै हुनुहुन्थ्यो, मैले यहीँ जोडेको हो। माथिबाट देखेर आएँ बाबु, मैले दिन चाहेँ। एकपल्ट जोरदार तालीले।
आश्रिया बस्नेत क्लास सेभेनबाट रु 1000 लिएर आउनुभएको रहेछ। यो कार्यक्रमको अगाडि नै उहाँलाई यो बक्समा राखिदिनु हुन अनुरोध गर्दछु। आज जन्मदिन पर्ने प्राप्ति पौडेल 1000 रुपियाँ लिएर आउनुभएको रहेछ। उहाँलाई पनि आएर यो डोनेसन बक्समा राखेर सानी बहिनी आफै आउनुहोस्। आज उहाँको जन्मदिन कस्तो कस्तो समय, कस्तो एकपटक यो जन्मदिन, ह्याप्पी बर्थडे टु you नानु। आहा, अब हामी चेक हस्तान्तरण समारोहतिर जाँदैछौँ र विद्यालय प्रिन्सिपल विमल घिमिरेज्यूले सम्पूर्ण नानी बाबुहरूसँगै अगाडि गएर यो माहौललाई क्यास गरिदिनु हुन म विनम्र गर्दछु। भोलि पत्रिका आउँदा फ्रेममा नपरिएला भन्ने डर भयो। सम्पूर्णजनालाई, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
स्टिल म पढ्दैछु, 8 9 को स्टुडेन्ट जस्तो फिल भइरहेछ। त्यसो हुनाले त म अझ 14 होला सायद, 13 14। हजुरहरूलाई पनि प्रणाम टक्र्याउन चाहन्छु। र हामी जुन उद्देश्य, जुन अभियान लिएर हिँडिरहेका छौँ, त्यो अभियानको सोच राख्नको लागि जुन हाम्रो दिमागमा आयो नि रङ्गशाला बन्नुपर्छ, स्पोर्ट्स हब बन्नुपर्छ भन्ने सोच राख्न हामीलाई बाध्य बनाउने, हामीलाई प्रेसर दिने, हामीलाई पछाडिबाट धकेल्ने दीपक विष्ट दाई लगायत हाम्रो खेलकुदको सम्पूर्ण टिम परिवार, उहाँहरूले देशदेखि अन्तर्राष्ट्रिय जगतमा विदेशमा गएर खेलको माध्यमबाट हाम्रो देश नेपाललाई चिनाइरहँदाखेरि हाम्रो देशमा अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ भन्ने सोच हामीलाई विकास गराउनु भएकोमा धन्यवाद दिन चाहन्छौँ र यो देशलाई परिचयात्मक हिसाबले अन्तर्राष्ट्रिय जगतमा चिनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाउजू हजुरलाई special thanks so much. Even एउटा महिला भएको हिसाबले पनि म प्राउड फिल गर्न चाहन्छु, एउटा लेडिजले केसम्म गर्न सक्छ भन्ने एउटा उदाहरण उहाँले अस्तिको साफ गेममा देखाइसक्नु भएको छ। ह्याट्रिक अवार्ड लिएर हामीलाई धेरैले चिन्नुहुन्छ हजुरहरूले। Yes, she is the winner के, she will be the winner every time, ever and ever. किनकि अवार्ड भन्ने चिज यो कुनै पैसामा तौलिँदैन। हेर्नुहोस् त, हामी 3 अर्बको रङ्गशाला बनाउन जाँदैछौँ, तर त्यो 3 अर्ब केही होइन यो जितको अगाडि हो कि होइन भन्नुहोस् त। धुर्मुस सुन्तलीले 3 अर्बको रङ्गशाला बनाउन सक्लान् र भनिराख्दा अघि हाम्रो एकजना स्टुडेन्ट विद्यार्थी भाइले भन्नुभयो नि, उहाँको मस्तिष्कमा परिसकेको छ 3 अर्ब केही होइन, तपाईँ हामी मिलेर सहयोग गऱ्यौँ भने यही नै हो हामीले चाहेको, यही नै हो। हाम्रा अहिले आमाहरू आउनु भएको छ, एकछिन म अभिभावकज्यूहरूलाई नि नमन गर्न चाहन्छु। हजुरहरूको कोखबाट जन्मिन सकेन होला, तर मनमा पक्कै पनि जन्मिने इच्छा छ हाम्रो। आमालाई हँसाउनुहोस्, बाबालाई हँसाउनुहोस्, केही चाहिँदैन। यो समाजमा कसैले कसैको खुट्टा तान्छ, कसैले कसैलाई डोमिनेट गर्छ, कसैले कसैको प्रगति देख्न सक्दैन। यस्तो किसिमको समाजमा एउटा स्वच्छ हिसाबले प्रगति देख्ने भनेको आफ्ना आमा बाबाले सन्तानको लागि हो। सबैजना मिलेर आफ्ना आमा बाबालाई खुसी बनाउने प्रयास गर्नुहोस्। तपाईँको इमानले तपाईँ काम गर्नुहोस्। आफ्नो इमान, आफ्नो इमान्दारिता, आफ्नो शिक्षालाई कहीँ कतै लगेर बेइमानीको हिसाबमा नबेच्नुहोस्। आमा बाबु खुसी हुनुहुनेछ। तपाईँहरूलाई पनि लागेको छ नि रङ्गशाला बनोस् भनेर, छ कि छैन भन्नुहोस् त? लागेको छ नि। किन त्यो रङ्गशालामा हजुरले क्रिकेट खेल्ने हो र भोलि, फुटबल खेल्ने हो र भोलि? उहाँहरूले होइन, हजुरहरूले हो। आफ्नो सन्तानको भविष्य राम्रो होस्, उज्जवल होस् र आफ्नो सन्तानले त्यो मैदानमा विदेशी खेलाडीलाई पराजय बनाएको हेर्ने इच्छा राख्ने आमा बाबुले आज रङ्गशालामा सहयोग गर्नुहोस् भनेर आह्वान गरिरहँदाखेरि तपाईँ हामी सचेत नागरिकले त्यो रङ्गशालामा योगदान दिने कि नदिने भन्ने कुरा हजुरहरू आफैलाई सोच्नको लागि म अनुरोध गर्न पनि चाहन्छु।
धेरै धेरै धन्यवाद सुन्तली म्याडम। म पनि गर्व गर्छु सुन्तली जस्तो श्रीमती पाएकोमा। आज मेरो बोल्ने पालो आउला जस्तो लागेको थिएन, धेरै धन्यवाद बिचमा ब्रेक लिएकोमा। यिनी यस्तो बोल्छिन् यस्तो बोल्छिन्, यही स्पिडलाई मैले नरोकेको भए बेलुका 4 बजे मात्रै मेरो पालो आउँथ्यो होला। तर जे बोल्छिन् मनदेखि बोल्छिन्, मनमा कुनै कपट छैन, मनभित्र इमान्दारिता र त्यो कन्फिडेन्स भएकै कारणले यिनले बोलेकी हुन्। यो सबैको एउटा भावना बोलेको जस्तो लाग्छ र म मात्रैले यो सम्भव थिएन। जति पनि सामाजिक कामहरूमा हामी सक्रिय भएर अगाडि बढ्नुको पछाडि सबैभन्दा ठुलो हात यिनकै हो। यदि रङ्गशाला बन्नुपर्छ भनेर अभियान चलाइदिएर 2000 रुपियाँबाट सुरु भएको अभियान आज 3,40,000सम्म पुग्यो। यो 3,40,000 होइन, यो 3 करोड 3 अर्ब हो। म स्यालुट टक्राउन चाहन्छु प्यारा भाइ बहिनीहरू, जसले टेलिभिजनमा धुर्मुस र सुन्तलीको रूपमा मात्रै हामीलाई हेर्नुहुन्थ्यो, आज हामीभन्दा ठुलो अभियन्ता तपाईँ बन्नु भएको छ। रङ्गशालाको चिन्ता हामीलाई भन्दा तपाईँलाई भएको छ, तपाईँलाई मात्र होइन सम्पूर्ण अभिभावकहरूलाई भएको छ। मेरो यहाँ आदरणीय फुपू हुनुहुन्छ, अगाडि बुढी फुपू नमन गर्न चाहन्छु, उता कान्छी फुपू, यता माइजू, उता सानीमा, उता ठुलदिदी, उता बहिनी, ज्वाइँहरू चाहिँ सबै यता मात्रै हो क्या, भिनाजुहरू यता, फुपाजुहरू यता, के
धुर्म धुर्म नाता लाउँदाखेरि सासु ससुरा चाहिँ नभन नि फेरि त्यहाँ।
बिचबिचमा यस्तै रोक्दै गयो भने त्यो पनि बेर लाग्दैन। र एकदमै खुसी लागेको छ। खुसी चाहिँ के लागेको छ भने हामी त केही पनि होइनौँ। यहाँ जो हुनुहुन्छ खेलाडीहरू, आदरणीय व्यक्तित्वहरू, जसले देशलाई चिनाइरहनु भएको छ, देशको शिर उच्च बनाउनु भएको छ, नेपालको झन्डा संसारभरि फरफराउनु भएको छ, उहाँहरूको योगदानको पछाडि त हाम्रो केही पनि छैन योगदान। देशका लागि जे गर्नुभएको छ उहाँहरूप्रति शिर निहुराएर नमन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दीपक श्रेष्ठ जो खेलाडी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, हाम्रो कमल अधिकारीज्यू जो चितवनवासी हुनुहुन्छ, वेट लिफ्टिङको स्वर्ण पदक विजेता हुनुहुन्छ, सागमा होइन त, सागमा उहाँले जसरी नेपालको शिर उच्च बनाउनु भएको छ र आफ्नै जिल्लामा रङ्गशाला बनिरहँदाखेरि साँच्चीकै गर्वको अनुभूति गर्नुभएको होला। आदरणीय भाउजूप्रति सलाम। यतापट्टि पनि फेरि भाउजू त भाउजू नै हो कि नभए हो कि के हो, जे भए पनि पछि काहीँ काहीँ त भाउजू नै हुन सक्नु। सबै खेलाडीहरूप्रति एउटा खेलाडीले खेल्ने मन्दिर बनिरहेको छ र यो मन्दिरप्रति आस्था राख्नुहुने, मन्दिरलाई चाहिँ राम्रो बनाउनका लागि अहोरात्र खट्नुहुने ससाना बालबालिका भाइ बहिनीहरू आज यो विद्यालयमा मात्रै होइन, हाम्रो फाउन्डेसनमा पनि अभिभावकले ससाना बालबालिका लिएर आउनुहुन्छ र भन्नुहुन्छ यो फाउन्डेसन त मन्दिर हो जहाँ इमान्दारिता छ, अरूतिर चढाउने पैसा बरु यहाँ चढायो भने राष्ट्रका लागि योगदान हुन्छ भन्दै लिएर आउनुहुन्छ। हो, हाम्रा लागि ऊर्जा त्यही हो, हाम्रा लागि हौसला त्यही हो, हाम्रा लागि प्रेरणा त्यही हो। हामी केही पनि होइनौँ, एउटा सेवक भएर काम गरेका छौँ। हामी साधारण मान्छे हौँ, साधारणै भएर जीवनको अन्तिम अवस्थासम्म पनि रहिरहन्छौँ। भगवान्सँग पनि त्यही कामना गर्न चाहन्छौँ। हामी कुनै पार्टीमा आबद्ध हुन, कुनै दलमा आबद्ध हुनका लागि हिँडेका यात्री होइनौँ। हामीलाई पार्टीको झन्डा बोक्नुभन्दा देशकै झन्डा बोक्नुमा गर्व छ र देशकै झन्डा अन्तर्राष्ट्रिय क्षेत्रमा फरफराउनका लागि, नेपालको शिर उच्च बनाउनका लागि हामी अगाडि बढेका छौँ र अपिल गर्न चाहन्छौँ, एकपटक रङ्गशाला कसरी बनिरहेको छ, विद्यालय परिवार, आदरणीय प्रिन्सिपल साहब, गुरुजनहरू सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैलाई र विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि आफूले गरेको सहयोग कहाँ खर्च हुँदो रहेछ, कसरी खर्च भएको रहेछ हेरिदिनका लागि सबैलाई चुलै निम्तो दिन चाहन्छौँ। चितवनमा स्वागत गर्न चाहन्छु हजुरलाई।
धेरै ठुलो आश बोकेर नजानुहोला। हेर्नुहोस् त, हामी एकदमै साधारण छौँ, सिम्पल छौँ, साधारण छौँ। यही साधारण सोच बोकेर हल हलमा गइदिनु हुनको लागि पनि अनुरोध गर्दछु शिक्षकज्यूहरूलाई। विभिन्न ठाउँबाट देशको विभिन्न हरेक विद्यालयदेखि लिएर कलेज जताततै म यही आह्वान गर्न चाहन्छु, फागुन 9 गते सेन्टी भाइरस हेर्नका लागि गइदिनु होला। र रङ्गशालामा म पुग्न नसके रङ्गशालामा आफ्नो योगदान पुर्याउन अहिले नसके पनि, धुर्मुस सुन्तलीलाई डाइरेक्ट भेट्न नसके पनि एउटा चलचित्रको टिकट काटेर चलचित्र हेरेँ भने मेरो योगदान रङ्गशालामा जानेछ अनि रङ्गशाला निर्माणमा म पनि भन्ने अपनत्व महसुस हुनेछ।
के अरे फिल्मको नाम चाहिँ के अरे?
सेन्टी भाइरस के धुर्मुलाई के थाहा?
कस्तो नाम हो यस्तो? अलिक गतिलो नाम राख्नुपर्छ नि, त्यस्तो भाइरस पनि राख्छ नि त। यो सेन्टी भाइरस भने चाहिँ कस्तो? यो कोरोना भाइरस भन्नेले आतङ्क मचाइरहेको छ अरे नि बाहिर। त्यो कोरोना भाइरसको दाजु हो कि भाइ हो यो?
त्यो कोरोना भाइरस भन्दा नि तिमी हो नि बढी आतङ्क मचाउने त पहिला मेरी भाषामा।
पृथ्वीमा म जति कोही माइकालालले पढेको छ भने रेकर्ड देखा।
पढ्या रे,
अनि नपढे भए यहाँ उभिन्थ्यो त। मैले नपढेर
पढ्या होइन, तिम्रो र मेरो लभ पढ्या चाहिँ हो, किताब पढ्या चाहिँ होइन।
त्यो लभ पर्ने बेलामा लभ गरियो है, तिमीसँग लभ गरेर छुट्ने बित्तिकै फेरि पढ्न थालिहालेँ के। त्यस्तो पढेको विद्वान, यस्तो पढ्ने यस्तो पढ्ने यस्तो पढ्ने है।
होइन तिमीले
बेलुका 8 बजेबाट किताबको पानो पल्टाएर पढेको छ पढेको छ पढेको छ पढेको छ, राति 3 बजे बिउजिँदा पनि त्यही पानो पल्टाइरहेको म। त्यस्तो विद्वान, एकदम पढाइ चाहिँ
हो रहेछ, हो रहेछ, थाहा भएन कति धेरै पढाएर छ भन्ने कुरा। त्यस्तो पढाइ चाहिँ नपढ्न है, बिग्रेर धुर्मुसे जस्तो भइन्छ।
एकदम लेभलको पढाइ पढे एसिटिच।
लेभलको अनि तिमीले साह्रै धमास देखायो त।
लोग्नेलाई हातपात गर्छेस्, हातपात गर्छेस्। उहाँहरू खेलाडी भएर त उहाँ आइसा भाउजूले दीपक विष्टलाई हातपात गर्नुभएको छैन।
त्यो हातपात त खेल मैदानमा कस्तो हुन्छ तिमीलाई के थाहा? या हुस फुस गरेर होइन त्यस्तो हुन्छ। त्यति हातपात मैले गर्न जाने भए रङ्गशालामा म बनाउने चाहिँ हुन्न थियो, खेल्ने चाहिँ हुन्थ्यो होला।
धेरै धेरै यस्तो नगर है, जुत्ता उछिटेर उहाँ सरको टाउका पिल्लाउँछ। अनि इज्जतको पनि ख्याल गर, हामी लेभलको पढाउने मान्छे हो।
होइन तिमीले लेभलको पढाइ भनेर अघिदेखि धमास दिइरहेछौ, तिमीले कुन लेभल पढ्यौ? मैले पढाए त कहिल्यै देखाएको छैन। तिमीले इन्टर लेभल सक्यौ?
होइन, त्योभन्दा ठुलै लेभल हो,
अझ ब्याचलर लेभल,
त्योभन्दा ठुलै लेभल हो।
मास्टर लेभल,
होइन, त्योभन्दा पनि अझै ठुलै लेभल हो।
PhD level नै सकेछन् कि क्या हो? धुर्मु, तिमीले PhD level पढ्या हो?
होइन, त्यो इन्टर लेभल, ब्याचलर लेभल, यो मास्टर लेभल, PhD level भन्दा पनि नि बेलुका त्यस्तै मौका पऱ्यो भने रेड लेभल है, कोही बेला ब्ल्याक लेभल, विदेशबाट साथी आयो भने त्योभन्दा माथिको ब्लू लेभल, अनि कहिलेकाहीँ सङ्कटकाल लाग्यो भने ठर्रा लेभल,
ल बाबा
भट्टीतिर गएर ठर्रा लेभल। बेला बेलामा झल्को आउँदो रहेछ यता पनि।
भरि नबोल है तिमी बिग्रेर आऊ।
जसै पनि लेभल मेन्टेन गरिरहेको छ के। एआई स्कुलको दादालाई हेपेको,
लुकाउ तिमी एआइए स्कुलको दादा। अहिले ऊ एआइए स्कुलका दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा।
एआई।
Thank you so much. यो एकछिनको हाँसी मजाक मात्र थियो, एकछिन भाइ बहिनीहरूलाई रमाइलो गरिदिउँ भनेर। जुन हामीलाई टिभीमा हेरिरहनु भएको धुर्मुस र सुन्तली पक्कै पनि मिस गर्नुभयो कि भनेर हामीले यसो केही क्षण रमाइलो गरिदिएका थियौँ। हामी विभिन्न ठाउँमा पर्सि आज छरेर पर्सि आज 7 गते भयो, 8-9 गते हाम्रो मुभी रिलिज हुन गइरहेको छ। त्यसको तयारीमा अझै पनि जुट्न तयारीका कामहरू अझै पनि बाँकी छन्। त्यही भएर तपाईँहरूको यो किसिमको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आफूले कति सहयोग गरियो त्यो त छँदैछ, आफ्नो आत्माको सन्तुष्टिको लागि हो। साथीभाइलाई पनि सहयोग गर्न र साथ दिनको लागि अनुरोध गरिदिनुहोस् भन्न चाहन्छौँ। र हामीलाई हेरेर बसिरहनुभएका देशदेखि विदेशसम्म जहाँबाट पनि हामीलाई हेरेर बसिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई सहयोग गर्ने नेपालभाषी भोग्ने साथीभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु। हिजोसम्म जति पनि सहयोग र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। Thank you so much. यो सम्पूर्ण स्कुल परिवार टिमलाई धेरै धेरै धन्यवाद।
यतिन्जेल साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, गुरुजनहरू, सञ्चारकर्मी साथीहरूप्रति आभार व्यक्त गर्दै र सम्पूर्ण खेलाडीहरू जो चाहिँ कीर्तिमानी खेलाडीहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै अबको 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान तयार हुँदैछ। यति छोटो अवधिमा, 4 महिनाको अवधिमा हामी अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्दैछौँ र त्यो मैदानमै यसरी नै रमाइलो गर्ने बाचा गर्दै आज यो सहयोग प्रदान गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, अभियान चलाउनुहुने, समिति गठन गर्नुहुने विद्यार्थीहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै एआइए स्कुल आजबाट हाम्रो यो अभियानको अभियन्ता बनिदिनु भएकोमा र समन्वयका लागि मदन खनालज्यू जो मेरो अनन्य मित्र पनि हुनुहुन्छ, उहाँलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु र भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय सेन्टी भाइरस। फागुनको 9 गते हल हलमा हाम्रो भेट होस्। चलचित्रलाई आफ्नै चलचित्रको हिसाबमा मनमा राखिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सेन्टी भाइरस।